हुन्छ, जय मसीह छ सबैजनालाई स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। जजना हेर्दै हुनुहुन्छ हाम्रो यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने लाइक गर्नु अनि कमेन्ट गर्नु। प्रार्थनाको विषयहरू केही छ भने तपाईँले कमेन्ट्समा आफ्नो प्रार्थना विषय भनेर राख्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, किनभने शुक्रबार हामी एक एकजनाको लागि लाइभमा कमेन्ट्समा विषय हेर्दै प्रार्थना गरेर आउँछौँ। तपाईँहरूको प्रार्थना विषयहरू तपाईँले सेयर गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर गर्नु, सब्सक्राइब गर्नु, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आउनुहोस्, आज हामी परमेश्वरको वचनलाई छोटो हेर्नेछौँ, त्यसपछि म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि साँच्चै नै यो प्रार्थनाद्वारा धेरैजना आशिषित हुनुहुन्छ। कतिजनाले गवाई पठाइराख्नु भएको छ उहाँहरूको जीवनमा प्रभुको ठुलो ठुलो कामहरू है। मैले अस्ति नै हेर्दै थिएँ, त्यहाँ मलाई चाहिँ जस खबर आएको थियो, लगभग अस्ट्रेलियामा पनि परमेश्वरले काम गर्दै हुनुहुन्छ। एकजनालाई क्यान्सर बिमारी रहेछ, तर उहाँले हाम्रो यो प्रार्थनालाई रिसिभ गर्दा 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 त्यो क्यान्सर बिमारीबाट उहाँ चाहिँ बाहिर निस्किनु भएको रहेछ। उहाँले चाहिँ हाम्रो एकजना विश्वासी उहाँ हुनुहुन्छ, उहाँको छोरा अस्ट्रेलियामै छन्, अनि उसँग कुराकानी गर्दै गर्दा चाहिँ भन्नुभएको रहेछ। त्यो कारणले मैले भन्न खोजेको कुरा, नेपालमा मात्रै होइन, परमेश्वरले विश्वमा काम गर्दै हुनुहुन्छ। आमेन। त्यो कारण तपाईँले प्रार्थना रिसिभ गर्ने, जिउँदो परमेश्वरमाथि भरोसा गर्ने, अगाडि बढ्ने गर्नु भने प्रभुले तपाईँको जीवनमा चाहिँ काम गर्नुहुन्छ। धेरै गवाईहरू छन्, मैले च्यानलमा पनि हालिरहेको हुन्छु। डिडी फायर मिनिस्ट्रीमा अर्को च्यानल छ हाम्रो, तपाईँले गएर सुन्न सक्नुहुन्छ। त्यहाँ पनि धेरै गवाईहरू आइरहेको हुन्छ हाम्रो। अनि गवाईहरू प्लस अब भनौँ न वचनहरू आइरहन्छ, तपाईँले सुनेर आशिषित हुन चाहिँ सक्नुहुन्छ। हुन्छ, आउनुहोस् परमेश्वरको वचनतिर हामी जाउँ। अनि आजको वचनद्वारा तपाईँको जीवनमा परमेश्वरको ठुलो काम चाहिँ हुन्छ मेरो प्रियहरू। आमेन। किनभने आजको वचनले तपाईँको जीवनलाई परिवर्तन चाहिँ गर्छ। म तपाईँलाई के भन्न चाहन्छु भन्दा, परमेश्वरको वचन नि एक एक कुरा जति पनि लेखिएको छ, एक एक कुरा तपाईँको लागि हो। तर कतिपटक हाम्रो जीवनमा त्यो कुरा लागू भइरहेको हुँदैन। कतिजना मान्छेहरू त्यो लिस्टबाट आउट भइरहेको हुन्छ। मैले भने रुबेन वास्तवमा अब्राहम, इसाक र एसाबका परमेश्वर, एसाबबाट रुबेन, त्यसरी आउनुपर्ने हो। तर यहाँनिर लिस्ट चाहिँ अलिकति तलमाथि तलमाथि भएको देख्छ। अब्राहम, इसाक अनि एसाब नभइकन याकुब, याकुब पछि रुबेन नभइकन यहोदा, त्यसरी आउँछन्। अब किन आउँछन् त? पहिलो छोरा त वास्तवमा रुबेन हो याकुबको, दोस्रो छोरा चाहिँ सिमियोन, तेस्रो लेवी, चौथो चाहिँ यहोदा हो भनेर मैले अघि तपाईँलाई भनेको थिएँ मैले, हो कि होइन? अब यसमा के छ भन्दा, अब रुबेन चाहिँ मैले देखाएको थिएँ उत्पत्ति लगभग 35 अध्यायको 22 पदमा, त्यहाँनिर रुबेन चाहिँ आफ्नो याकुब, आफ्नो भनौँ न अब एक किसिमले अब उपपत्नी जस्तै अब पत्नी थिइन् बिला भन्ने, त्यो चाहिँ राहेलको चाहिँ नोक्रानी, उनीसँग चाहिँ रुबेन सुते। हेर्नुहोस् है। अनि जब उनी चाहिँ बिलासँग सुते, बिला भन्ने स्त्रीसँग सुते, अब याकुबको एक किसिमको पत्नी नै भनौँ, उसँग सुते, त्यसपछि के भन्नुहुन्छ भने रुबेन चाहिँ त्यो लिस्टबाट आउट भए। यो येशू ख्रीष्टको वंशावलीबाट रुबेनलाई आउट गरियो। अब सिमियोन र लेवीले पनि के गरे भन्दा, याकुबको एउटा छोरी पनि थियो दिना भन्ने, त्यो दिनासँग चाहिँ एउटा सहरको मान्छेले अब त्यहाँनिर चाहिँ म गर्छु भनेर लिएर गएर सहवास गरिदियो त्यहाँनिर। अनि त्यसपछि मसँग बिहा चाहिँ के के गर्नुपर्छ भन्दाखेरि अब त्यहाँ कुराहरू आयो, ती सहरका सबै मान्छेले खतना गरे। मैले जो स्टोरी तपाईँलाई गरिसकेको छु तपाईँलाई थाहा छ। त्यसपछि चाहिँ सिमियोन र लेवी पनि अब सब त्यो सहरको पुरुषहरूलाई मारेर त्यहाँका जम्मै मालहरू लुटलाट गरेर लुटपुट गरेर ल भनेर गर्दाखेरि नि याकुब चाहिँ एकदम शर्ममा परे। उनीहरूले याकुबलाई शर्ममा पार्ने काम गरे। त्यसपछि के भयो भन्दा सिमियोन र लेवी पनि लिस्टबाट आउट भए। त्यसपछि परमेश्वरले यहोदाद्वारा चाहिँ दाउद राजा, अनि दाउद राजाबाट चाहिँ हामी येशू ख्रीष्टको वंशावली आएको देख्छौँ। यहाँनिर चाहिँ म तपाईँलाई के बुझाउँदैछु भन्दा, आज यदि परमेश्वरले तपाईँलाई अब तपाईँ परमेश्वरको राज्यमा जुन दिन तपाईँ ग्रहण गर्नुभयो नि, येशू ख्रीष्ट नै मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ, उहाँ बाहेक अब मेरो कोही पनि छैन, येशू नै प्रभु तपाईँले अङ्गीकार गर्नु, त्यही दिनदेखि के हुन्छ भन्दा तपाईँ चाहिँ येशू ख्रीष्टको वंशावलीको लिस्टमा आएर तपाईँ जोइन हुनुभयो। अब तपाईँ यस्तो थियो, तपाईँ पहिले यसरी अगाडि बढ्नुभएको थियो नि, अब तपाईँ यसरी यहाँनिर घुस्नुभयो बिचमा, अब यहाँबाट लाइन सुरु भयो यसरी। त्यसरी गरेर तपाईँ चाहिँ जोडिनुभयो प्रभु येशू ख्रीष्टको वंशावलीमा। तर जोडिसके पछाडि पनि के हुन्छ भन्दा कतिपटक त्यो लिस्टबाट हामी आफै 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 निस्किरहेको हुन्छौँ। तर आज म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, यदि तपाईँ चाहनुहुन्छ प्रभु येशू ख्रीष्टको वंशावलीमा जोडिरहनु, किनभने गलाती 3:14 के भन्छ भन्दा, अब अब्राहमका आशिषहरू ख्रीष्ट येशूद्वारा हामीमाथि आएको छ।
यानि कि अब हामी अब्राहमको वंशावलीमा गाँसिएका छौँ। अनि तपाईँले हेर्नुभयो भने अब्राहमलाई, इसाकलाई, याकुबलाई जुन जुन आशिषहरू दिएको थियो त्यो आशिष तिनीहरूबाट खोसिएन। जस्तै इसाकले चाहिँ एसाव सोचेर याकुबलाई आशिष दिए, ल तिम्रो खेतीपाती प्रशस्त हो, तिमी जहाँ जान्छौ फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, तिमी आफ्नो दाजुभाइहरूमाथि अधिकार गर, तिमी राज्य गर भनेर मजाले आशिष दिए। भाइ चाहिँ याकुबलाई छल गरेर पायो आशिष, तर पायो। किन छल गर्ने, किन भन्दा एसावले चाहिँ आफ्नो ज्येष्ठ पद चाहिँ बेचिसकेको थियो याकुबलाई। अब आशिष त आउनु नै थियो नि याकुबलाई, एसावले गुमायो। पछि रोएर पछि त मेरो लागि एउटा पनि छैन भन्दा पनि एउटा पनि छैन जा, तैँले बेचिस् त मैले क्यार भनेर बाउले चाहिँ एउटा आशिष पनि दिन सकेन। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा तपाईँलाई अब त्यो आशिष तपाईँ याकुबको घरानासँग जोडिएपछि जुन कुरा, जुन आशिषहरू याकुबलाई दिएको थियो त्यो आशिष तपाईँको जीवनमा रिलिज भइसक्यो अब। तर कुरा के हुन्छ भन्दा तपाईँ लिस्टबाट निस्किनु भएको त छैन कतै, त्यो कुरामा डिपेन्ड गर्छ। यदि तपाईँ लिस्टबाट निस्किनु भयो भने लेखेको वचन तपाईँको लागि होइन, तपाईँ लिस्टबाट आउट हुनुभयो। तपाईँ चर्चमा आएर पनि ए चुरोट तानेको ताने तानेको ताने, तपाईँ चर्चमा आएर पनि व्यभिचार गरेको गरे, गर्लफ्रेन्ड बनाउँदै ठिकै छ, बोयफ्रेन्ड बनाउँदै ठिकै छ, जाँड खाँदै ठिकै छ, रक्सी खाँदै ठिकै छ, घरमा झगडा गर्दै ठिकै छ, त्यो भयो भने तपाईँ लाइफमा अगाडि बढ्नु। हितोपदेशको पुस्तक 15:1 भन्छ, नम्र बोलीले चाहिँ रिसलाई शान्त पार्छ अरे क्या, तर कठोर बोलीले रिस उठाउँछ अरे। जस्तै तपाईँको घरमा कसैले अब तपाईँले छोरीलाई बोलाउनु, छोरीलाई छोरी यता आऊ त, यहाँ आउनु भनेको भनेर छोरी कठोरले बोल्यो भने तपाईँलाई रिस उठ्छ, आउँ मसा थुट्रो लाउँछस् भनेर चाहिँ उता मुखा फ्याट पड्काउनुहुन्छ। तर तपाईँले रिसले ओइ यहाँ आउनेको भनेर भने के भयो र मम्मी भन्नु न, राम्रोसँग बोल्यो भने अब के भयो यसलाई, म त रिसाएर यो कस्तो नम्र बोली बोलेको, यो कसले गरेको, मैले होइन मम्मी, मैले जानी जानी गरेको होइन, गल्तीले यस्तो यस्तो भयो। राम्रोसँग भन्यो भने ठिक छ ठिक छ, अर्कोचोटि अब यस्तो गर्ने होइन भने तपाईँको रिस पनि अलिक शान्त हुन्छ। मैले गरेँ हो र, तपाईँले कति त्यहाँ राख्ने हुन्थ्यो, यो गर्ने हुन्थ्यो, त्यो गर्ने हुन्थ्यो भनेर छोरी थर्किँदा के हुन्छ, नउठेको रिस पनि झिनी झिनी नै तातिर हुन्छ कि। अनि मैले भन्न खोजेको कुरा के छ भन्दा आज हामी आफै त्यो लिस्टबाट बाहिर निस्किरहेको हुन्छौँ। बाइबलले एउटा कुरा भन्छ, हामी एउटा कुरा गरेर हुन्छौँ। हाम्रो दिमाग कहाँ छ आज, त्यो कुरा हामीले सोच्दैन। हामीले के सोच्छौँ भन्दा हाम्रो जीवन चाहिँ सही तरिका। तर एउटा रियल कुरा म तपाईँलाई भन्छु, तपाईँ आफैले आफैलाई परमेश्वरको राज्यमा बलपूर्वक धकाल्नु पर्ने हुन्छ। तपाईँ आफैले आफैलाई सुधार्न सक्नु भएन भने तपाईँलाई कसैले पनि सुधार्न सक्दैन। किनभने परमेश्वरको वचन तपाईँसँग बोल्नुभएको छ, यो गर, त्यो गर, यो नगर, परमेश्वरको वचन तर दिइसक्नु भएको छ। You have to change yourself. तपाईँ आफैले आफैलाई बदल्न जरुरी छ। जब तपाईँले आफैले आफैलाई फोकस गर्नुहुन्छ, आफैले आफैलाई बदल्नुहुन्छ, आफैले आफैलाई परिवारमा नयाँ देखाउनुहुन्छ, तपाईँको जीवनमा नयाँ काम हुनबाट कसैले पनि छेक्न सक्दैन येशूको नाममा। आमेन। त्यो कुरा तपाईँले बुझ्न पर्यो। चेन्ज your self, आफैले आफैलाई बदल्नुहोस्। आशिषित हुनु छ भने, परमेश्वरको नजरमा सही देखिने छ भने, परमेश्वरको नजरमा एउटा सही व्यक्ति तपाईँ बनिनु छ, परमेश्वरको नजरमा एउटा चुनिएको वंश बनिने इच्छा छ भने तपाईँबाट सुरुवात हुनुपर्छ। तपाईँको घरमा अहिलेसम्म तपाईँ कसरी व्यवहार गर्नुभएको थियो मलाई थाहा छैन, तर आजदेखि तपाईँको व्यवहार नयाँ हुनपर्छ। हेर्दा पनि अची के भयो मेरो मम्मीलाई, अनि के भयो मेरो बाउलाई, ए के भयो मेरो छोरीलाई, बदली त एउटा त्यो बदलिने स्वभाव तपाईँमा हुनुपर्छ क्या। बल्ल प्रभुले काम गर्नुहुन्छ। यहाँसम्म कि अब तपाईँको जीवन जब बदलिन्छ तपाईँ आफै पनि आशिषित हुनुहुन्छ। आत्मिक लेभल तपाईँ आफै चाहिँ बढ्न कोसिस गर्नुहुन्न, यता जाने हो कि उता जाने हो कि, यसरी पिटौँ कि उसरी पिटौँ कि, है कता गएर खान पाइन्छ, कता गएर चाहिँ कुरा काट्न पाइन्छ। तपाईँ आफैले आफैलाई धकाल्दै हुनुहुन्छ। परमेश्वर त कमजोरहरूलाई त शक्ति दिनुहुन्छ, निर्बलहरूलाई त उहाँले बल दिनुहुन्छ, वचनले भन्छ त, यशैया 40:29 पदले भन्छ त। तर त्यो बल तपाईँ लिन चाहनुहुन्न, त्यो शक्ति तपाईँ लिन चाहनुहुन्न। तपाईँ आफैले आफैलाई परमेश्वरको नजरमा एउटा चुनिएको वंश बनाउनु छ भने आफैले आफूलाई सुधार्नुपर्छ पहिला। यहाँनिर रुबेनले आफूले आफूलाई सुधारेन, सिमोन र लेबी आ र मुख्य के मै हुँ भनेर चाहिँ त्यहाँनिर अगाडि बढेर सबलाई मारे, आफूलाई सुधारेनन्। त्यो कारणले लिस्टबाट आउट भए, आउट। कतिपटक तपाईँको पार्टनरले गर्दा पनि तपाईँ लिस्टमा जोडिनुहुन्छ। फेरि कतिपटक तपाईँको पार्टनरको हात पनि हुन्छ। मेरो सेवकाईमा, मेरो लिस्टमा मेरो श्रीमतीको हात छ। यदि आज तिनले मलाई यसरी साथ नदिएको हामी यो लेभलमा आउँथेनौँ। किनभने म के गर्न सक्दिनँ, ठिकै छ, हल्का फुल्का गरेर अब हुन त हुन्थ्यो, तर 50% जुन 100%मा म छु, 100%मा 50% मेरो हात हुन्छ भने 50% मेरो पार्टनरको हात पनि हुन्छ। अनि यहुदाको चाहिँ हामी अलिकति त्यो कुलमा तिनी गाँसिएका छन्, बाँकी तर तिनीहरूको जो तिनवटा दाजुभाइ थियो तिनीहरू लिस्टबाट आउट भएका छन्। त्यो कारणले हामीले चाहिँ आफैलाई वंशावलीमा जोड्ने, लिस्टमा गाँस्ने। अब येशू ख्रीष्टसँग हामी जोडिनु भनेको हाम्रो जीवनमा आशिषको नदी बगाउनु हो। वास्तवमा मूल हामीबाट निस्किने हो, ताल हामी हो, समुद्र हामी हो। त्यसरी हामीले बुझ्नुपर्छ। आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस्। हाम्रो पोखरामा हाम्रो जमिन लिएर चर्च बनाउने क्रममा तपाईँहरू सबैजनाले प्रार्थना गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ जसजना प्रार्थनामा याद गर्नुभएको छ। निरन्तर याद गरिराख्नु होला। अनि हामी जमिन लिएर अगाडि बढ्ने कुरामा तपाईँहरू सबैजनाले प्रभुको राज्यको लागि भनेर एकदमै घुँडा टेकेर उपवास बसेर प्रार्थनामा याद चाहिँ गर्नुहोला। अनि अर्को कुरा, प्रभुको राज्यको लागि तपाईँहरूमध्ये यदि कोही मुठी फुकाउन चाहनुहुन्छ, प्रभुको भवनको लागि दिने इच्छा छ भने तपाईँ अगाडि बढाउन, सुसमाचारी काममा हात बढाउन सक्नुहुन्छ। आर्थिकमा तपाईँले हृदय खोल्न सक्नुहुन्छ, आफ्नो बिउहरू छरेर भेटीहरू दिएर प्रभुको राज्यको लागि भनेर तपाईँले गर्न सक्नुहुन्छ। अनि अर्को कुरा के पनि छ भन्दा कसैलाई पनि करकाप छैन है, आफ्नो इच्छा। यदि करकाप भएको भए अहिलेसम्म त काँडा गाउँ पुगिसकेको थियौँ। हुन्छ, प्रभुलाई महिमा होस् त्यो कुरालाई। अनि अर्को कुरा, तपाईँ यदि जीवनमा तपाईँको समस्या छ, सङ्कटहरू आइरहेछ, हल भइरहेको छैन भने अभिषेकसँग कनेक्सनमा हुन जरुरी छ। अब कसरी हुने, के हुने, के गर्नुपर्छ केही थाहा छैन भने पार्टनरसिप लिएर अभिषेकमा कसरी कनेक्सनमा आउने तपाईँलाई थाहा छैन भने तपाईँ वाट्सएपमा बुझ्न सक्नुहुन्छ अथवा फोनमा पनि तपाईँ बुझ्न सक्नुहुन्छ। किनभने यो एकदम खाँचो छ, हरेकलाई खाँचो कुरा हो यो। तपाईँ त्यसरी जोडिन सक्नुहुन्छ। अनि वाट्सएपमा पास्टर नियामले रिप्लाई गर्नुहुन्छ, तपाईँले चाहिँ वाट्सएपमा उहाँसँग जोडेर कसरी हुन्छ के गर्नु तपाईँ गर्न सक्नुहुन्छ। अनि मसँग पनि तपाईँ प्रार्थना गराउनु इच्छा छ भने अभिषेकसँग कनेक्सनमा भइसके पछाडि तपाईँ हामीसँग जोडिएर प्रार्थना गराउन सक्नुहुन्छ। म आफै पनि तपाईँको लागि प्रार्थना गर्छौँ। अनि हाम्रो त्यो के के छन् कुरा प्रोसेस तपाईँ बुझ्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि तपाईँलाई थाहा छ जुम मिटिङ पनि हाम्रो हुन्छ, तपाईँ जुम मिटिङमा जोइन हुन सक्नुहुन्छ इच्छा छ भने। आउनुहोस्, हामी प्रार्थनातिर जान्छौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु सर्वशक्तिमान परमेश्वर, जसले चाहिँ मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु राइट now बिमारी निस्केर जानको लागि लेखिएको छ मेरो प्रभु, तपाईँको कोर्राको चोटले हामीले निको भएका छौँ। लेखेको छ उहाँको चोटद्वारा तिमीहरू निको भएका छौँ। हर बिमारीमा कमान्ड गर्छु आज निस्केर उख्रिएर जानको लागि राइट now निस्किचाल फक यीशु मसीहको सामर्थ्य नाममा fire, I release that fire, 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 fuck बिमारी यीशुको नाममा जाओ जाओ जाओ। राखा दा रामा साखा दा ला बाजे रिदी निखा ला मा शाखा फ्री चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। लेखिएको छ उहाँले हाम्रो दुर्बलतालाई रोगलाई उठाइरहनु भएको छ। फक बिमारी येशूको नाममा चङ्गाई छुटकारा भएको घोषणा गर्छु। ओ बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा झैझगडा खतम भइजा अहिले नै येशू मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु हरेक नसा, गाँजा, चुरोट, रक्सी, तम्बाकु खाने हरेक नसाहरू छोड चल फक, हर नसाबाट फ्री येशूको नाममा, हर बिमारीबाट फ्री, रोगबाट फ्री, चङ्गाई छुटकारा येशू मसीहको नाममा चङ्गाई छुटकारा। जाओ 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 जाओ। हरेक सुगरलाई म डाँट्दछु, हरेक ब्लड प्रेसरलाई म डाँट्दछु, कोलेस्ट्रोल थाइरोइडलाई म डाँट्छु येशूको नाममा। निस्की निस्की हकार्दछु तँलाई येशू मसीहको सामर्थ्य नाममा। अधिकार छैन तिमीहरूको, जाओ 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 येशूको नाममा। हात गोडा दुख्ने, गोडा दुख्ने बिमारी भाग येशूको नाममा। पेट दुख्ने, ढाड दुख्ने बिमारी जाओ येशूको नाममा। गर्भहरू बन्द छन्, खुली जा येशू मसीहको नाममा। गुप्त अङ्गमा बिमारी छ भाग येशूको नाममा। पत्थरी भाग येशूको नाममा। पिनासको बिमारी भाग येशूको नाममा। एपेन्डिक्स भाग येशूको नाममा। जन्डिस, मलेरिया, डेङ्गु, टाइफाइडका बिमारी जाओ येशूको नाममा। निमोनियाका बिमारी जाओ येशूको नाममा। एपेन्डिक्स जाओ, पाइल्स बिमारी जाओ येशूको नाममा। डिप्रेसन, एङ्जाइटी निस्की, माइग्रेन निस्की, छातीको बिमारी निस्की येशूको नाममा। मुटुको बिमारी निस्की येशूको नाममा। किडनीहरू हिल भइजाउन् येशू मसीहको सामर्थ्य नाममा। हरेक क्यान्सर बिमारी भाग येशूको नाममा। HIV AIDS बिमारी भाग येशूको नाममा। जा ए निस्की, ए हाकार छ तँलाई, जा, पवित्र आत्माको मन्दिर हो, तेरो कुनै अधिकार छैन, जा, छोडेर जा। वचनले भन्छ हो हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो, एउटा बिमारी पनि शरीरमा रहन सक्दैनौ, अधिकारै छैन त कहाँ बस्ने हो, निस्की। कोर्राको चोटले निको भएको दावी गर्छु आज येशू मसीहको सामर्थ्य नाममा। हर प्यारालाइज बिमारीको अट्याक खतम होस् येशू मसीहको नाममा। व्हीलचेयरमा बेडमा छन् उठेर हिँडुन् येशूको नाममा। हरेक आँखामा भएका समस्या, अन्धापन, धुन्धलापन सबै निस्की भाग येशूको नाममा। बहिरापन भाग येशूको नाममा। गुङ्गोपनको आत्मा निस्की येशूको नाममा। टन्सिलको बिमारी निस्की येशूको नाममा। घाँटीको बिमारी निस्की येशूको नाममा। हर ट्युमर जाओ येशूको नाममा। स्किन एलर्जी इन्फेक्सन जाओ येशूको नाममा। देश विदेश जाने बाटो खुलोस्, भिजा लागोस्, ब्लेस येशूको नाममा। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा, शान्ति, अनुग्रह, आशिष बोल्छु। फँसेको पैसा आओस् आज येशूको नाममा। ऋणहरू क्लियर होस्, जबमा उन्नति, प्रमोसन, व्यापार व्यवसाय बिजनेस चल्न सुरु होस् आज। ब्लेस हरेक जीवनमा मेरो प्रभु। झुटो केसबाट बाहिर निकालेर हरेकलाई आशिषित गर्नुभयो, हरेकको जीवनलाई ब्लेसिङ्सले भर्नुभयो। हालेलुया प्रभु। ओ येशूको नाममा छुटकारा, छुटकारा, छुटकारा। धन्यवाद, धन्यवाद। हरेकको जीवनलाई सहायता गर्नुभएको छ, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छु येशू प्रभुको नाउँमा, आमेन। सबजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, सेभ गरेर तपाईँले आफ्नो वाट्सएप नम्बर सेभ गरेर तपाईँले आफ्नो प्रार्थना विषय पढाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरामा हाम्रो चर्च कहाँ छ के छ बुझेर आउने इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ। पोखरामा शनिबार 10 बजे हाम्रो चर्च सुरु हुन्छ। लगभग 9:55 50मा तपाईँ एन्ट्री गरिसकेको हुनुपर्छ चर्चमा। अनि त्यसपछि हाम्रो प्रार्थना त्यहाँ सुरु हुन्छ। तपाईँ सामेल भएर आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। अनि तपाईँको यदि केही प्रश्न छ भने पनि तपाईँले चाहिँ अब आफ्नो प्रार्थना विषय छ भने पनि त्यही मैले भनिहालेँ भएको नम्बरमा डाइरेक्ट फोन गर्ने कि वाट्सएपमा तपाईँले मेसेज छोड्दा हुन्छ। तपाईँहरूको लागि त्यहाँ चाहिँ प्रार्थना हुन्छ। जय मसीह।